मोनिटरिङ गर्यो, इभ्यालुएसन गर्यो त्यो एनजिओहरूमा भनौँ न संस्थाहरूमा चाहिँ त्यसपछि त्यसलाई चाहिँ त्यो निर्देशन दिने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने सरकारीमा पनि धेरैमा अब समिति गठन गर्यो अनि समितिलाई चाहिँ त्यो एउटा रिपोर्ट तयार गर्यो, रिपोर्ट तयार गरेर थन्क्यायो अनि थन्क्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छैन। जस्तो म यो अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि पनि अब विभिन्न आयोगहरू, त्यो त्रिताल आयोग, कुनै के आयोग, के आयोग, के आयोगहरूले चाहिँ के अरे रिपोर्ट बुझायो, अध्ययन अनुसन्धान गरेर रिपोर्ट बुझायो। रिपोर्ट बुझाएपछि त्यस्ता आयोगहरूको चाहिँ रिपोर्टहरू चाहिँ थन्किएर बस्दो रहेछ। अनि थन्किएर बस्ने, कार्यान्वयन कसैले नगर्ने, अब गर्नुपर्छ भन्ने निर्देशन पनि कसैले नदिने। त्यस कारणले यो निर्देशन पनि दिने, कार्यान्वयन पनि गर्ने भन्ने कुरो चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब क्षमता विकासको लागि त अब तालिममा पठाउने व्यवस्था गर्ने भन्ने कुराहरू यो चाहिँ एकदमै गरिरहनु पर्ने कुरा हो। खास गरी यो विधि विज्ञान प्रयोगशाला, यो हामीले जुन अहिले यो ऐन बनाउँदैछौँ, यो प्रयोगशाला सञ्चालन गर्ने हो। प्रयोगशालामा चाहिँ काम गर्ने भनेको प्राविधिकहरू नै हुन्छन्। प्राविधिकहरूलाई चाहिँ अब यो तालिम दिने, आयोजना गर्ने र तालिमको व्यवस्था गर्ने, पठाउने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ एकदमै के अरे त्यहाँ जुन छ।